दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
करिब 6 वर्ष अगाडि जुन निर्मला पन्तको कञ्चनपुरमा जुन उखुबारीमा हत्या भयो, बलात्कारपछि हत्या भयो भन्ने जुन समाचार बाहिरियो र त्यसको अनुसन्धान भइरहेको छ, अनुसन्धानमै छ। तर अहिले प्राइम टाइम टेलिभिजनमा ऋषि धमलाले एक जुन अर्याल नामका जुन युवाले जुन अन्तर्वार्ता दिएका छन्, यदि मलाई राज्यले सुरक्षा दिने हो भने चाहिँ म तिनजना छन्, तिनजनाको नामै किटान गरेर भनिदिन्छु भन्नुभयो। यो घटनालाई कसरी हेर्नु भएको छ?
मूलत नेपालको इतिहासमा बहुचर्चित चाहिँ यो अपराधजन्य घटनाको पहिलो श्रृङ्खलामा यो भनौँ के भन्दा 13 वर्षीय नाबालिका होइन निर्मला पन्तलाई सामूहिक चाहिँ बलात्कारपछि हत्या गरेको पुष्टि पनि हो।
हजुर हजुर, नाबालिका, हजुर,
बेलरीको चाहिँ कञ्चनपुर उखुबारीमा लगेर ती नानीलाई पढ्न जाने समय साँझ त्यहाँ भनौँ त्यो खालको चाहिँ नरपिचास र विभत्स चाहिँ बलात्कारपछि हत्या भएको।
हेर्नुहोस् त,
यसमा नेपाल प्रहरीले अहिलेसम्मको इतिहासमा अत्यन्त खर्चिलो अनुसन्धान गर्यो। यसमा
खर्चिलो अनुसन्धान गर्यो तर निष्कर्ष केही पनि आएन, अपराधी अझै पनि पक्राउ परेन।
खर्चिलो अनुसन्धान गर्यो र तपाईँको चाहिँ अब यसमा 125वटा
हेर्नुहोस् त, खुलिआम हिँडिरहेको छ रे, ती युवाले भनेअनुसार त खुलिआम हिँडिरहेको छ, झन्डा फरफराइरहेका छन्, भिआइपीको संलग्नता छ अरे यसमा।
अब त्यसमा चाहिँ के भन्दा त्यतिखेर सायद सर्वेन्द्र खनाल हाम्रो चाहिँ मान्यवर चाहिँ आइजी साहब हुनुहुन्थ्यो। उहाँ चाहिँ काबिल अफिसर पनि हो, एउटा डाइनामिक खेलाडी पनि हो, अनुभवी दक्ष व्यक्तित्व पनि हो, हामीले सम्मान पनि गर्छौँ।
हो,
उहाँको नेतृत्वमा चाहिँ त्यहाँ काम भएको हो। अपराधीको चाहिँ मुखमा पुगेको अवस्था पनि हो। हेर्नुहोस्, यो तपाईँले भने जस्तै अब सुन्नु
किन अपराधीको मुखमा पकेर किन पक्रन सक्नु भएन? किन उहाँ त अब जुन आइजीबाट बाहिर निस्किने बेला, सरुवा हुने के अरे अवकाश लिने बेला जुन उहाँले त अब अभिव्यक्ति दिइसक्नु भएको थियो, अब मेरो अन्तिम काम भनेको जुन निर्मला पन्त हत्यारालाई पक्राउ गर्ने,
होइन उहाँको चाहिँ के भन्दा जस्तै अब सर्वेन्द्र सर्वेन्द्र खनालज्यूले चाहिँ ललिता निवास प्रकरणको चाहिँ नि उहाँ गुन्डादेखि लिएर यावत कुराहरूमा उहाँको इतिहास पृथक खालको छ, उहाँलाई सम्मान गर्नु।
ठिक छ, सर्वेन्द्र खनालले राम्रो काम गर्नुभएको हो, तर निर्मला प्रकरणमा किन अगाडि बढ्नु भएन उहाँ?
तर एउटा कुरो के भन्दा मैले तपाईँलाई हो मैले भन्दैछु कुरो के भन्दा तपाईँको यसमा चाहिँ के भन्दा हजारौँ मान्छेको चाहिँ बयान भयो, त्यसमा चाहिँ एसपीलाई पनि जेल हालिदियो, पछि नेकियो त्यो घटनामा संलग्न नजदिक पुगेका चाहिँ डिएसपी अङ्गुर जीसीलाई पनि चाहिँ भन्दा विवादमा पारेर निलम्बन गरियो। तर सुन्नुहोस् न, एउटा कुरो सुन्नु, एउटा कुरो के त भन्दा नेपाल प्रहरी चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा अगाडि बढ्न त राज्यले दिएको छैन।
तपाईँलाई के लाग्छ प्रहरीहरूभित्री दिएको छैन?
जब तपाईँको चाहिँ भनौँ त वामदेव गौतमले जब अच्युत कृष्ण खरेल भनेर काबिल चाहिँ आइजीलाई हटाएर ध्रुवबहादुर प्रधानलाई 38 दिनमा चाहिँ उनले नियुक्ति गरे, त्यहाँबाट यो देशमा के भयो भन्दा राजनैतिक चाहिँ हस्तक्षेप प्रहरीमा भयो। अब प्रहरीमा राजनैतिक हस्तक्षेप भइसकेपछि प्रहरीले के गर्ने, इन्तु नै किन्तु हेर्नुहोस्, अब आदेशलाई पालना गर्नुपर्छ। अब प्रधानमन्त्रीको अन्डरमा गृहमन्त्री हुन्छ, गृहमन्त्रीको अन्डरमा नेपाल प्रहरी हुन्छ, नेपाल प्रहरीको अन्डरमा विभिन्न शाखा भनौँ 70 जिल्लाका उहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो तपाईँले भने जस्तै जुन अर्यालजीले चाहिँ प्राइम टेलिभिजनमा आएर ऋषि धमलाज्यूसँग जो अन्तर्वार्ता भयो त्यो वास्तवमा त्यो अन्तर्वार्ता नै गलत हो।
हजुर,
हेर्नुहोस्, किन भन्नु सुन्नुहोस् हो त्यो
कसरी गलत हो, कुन एङ्गलले, यसका आधारहरू के छन्, प्रमाण के छ? उहाँले भन्नुभएको छ मलाई 3-4 पटकको हमला भइसक्यो, मार्ने धम्की आइसक्यो, यसरी मैले इन्टरभ्यू दिँदै गर्दा सायद म घर फर्किन्छु फर्किन्न, त्यो समय पनि छैन भन्नुभयो नि।
तपाईँले कुरो बुझ्नु न, होइन यो कुरा के त यो किन गलत हो भन्नुहुन्छ भने अनुसन्धानको पाटो यस्तो चाहिँ महँगो अनुसन्धान, तपाईँ 125वटा अनुसन्धान अधिकारी भयो होला हेर्नुहोस्, हजारौँ हजारौँ भन्ने तर तपाईँको तब चाहिँ के भन्दा जुन अर्यालजीले चाहिँ प्राइम टेलिभिजनमा जो इन्टरभ्यू दिनुभयो त्यसमा चाहिँ के भन्दा उहाँले चाहिँ 22-23वटा चाहिँ मन्त्रालयमा गाडी चलाएको अवस्था पनि रहेछ।
खै त अपराधीको मुखमा पुग्या खोइ, अपराधी समात्या खोइ
उहाँकी उमा के झन्डावाल 16वटा कति, त्यसमा के भन्दा अब यो त सोफिस्टिकेटेड देश हो, पर के अरे
16वटा, आज 16वटा मन्त्रीका गाडी चलाएको ड्राइभर न घर न घाटको भएको छ।
नेपालका सुन्नु न, नेपालका उच्च राजनैतिक कर्मीहरूका सन्ततिले बदमासी गरेको भन्ने कुरा पहिलेदेखि आएको। हेर्नु, नाम चाहिँ लिनु मिल्दैन, मैले पनि केही कुरा थाहा हुन सक्ला तर मैले भन्न मिल्दैन, किनभने त्यो
हो, तपाईँ एउटा पूर्व डिएसपी भएको कारणले तपाईँलाई यस विषयमा त धेरै जानकारी हुन सक्छ नि।
अनुसन्धानको हिसाबमा अनुसन्धान फाइलन भयो, पक्राउ गर्न मात्रै बाँकी हो, पक्राउ गर्न राजनीतिक शक्तिमा प्रहरीले दिएन, यो पनि यथार्थ हो, सत्य त बोल्नु दिएन, दिएन, ओ
राजनीतिक शक्ति दबाबले, राजनीतिक दबाबले गर्दा नसमात्या होइन, नपक्ड्या।
दिएन, त्यो कुरो सत्य हो। पछि चाहिँ यदि उजागर भएछ भने तपाईँले भनेको कुरा you have to note it, यो टेलिभिजन हुन्छ। रहेको कुरो के त भन्दा अर्यालजीले चाहिँ त्यो कुरा त्यो मलाई चाहिँ मैले यो मान्छेहरू चिन्छु, सुन्नु न,
जुन निर्मला प्रकरणमा थोरै एकैछिन तपाईँलाई, निर्मला प्रकरणमा जुन प्रहरी डिएसपी कतिलाई जुन निलम्बन गर्यो, होइन, फेरि चाहिँ उहाँहरू अदालत पुग्नुभयो, फेरि पुनर्बहाल हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ? यहाँ पक्राउको के अरे उहाँलाई कारबाही गर्ने, निलम्बन गर्ने, फेरि त्यहाँ
यो के होइन, यो त के भन्दा केटाकेटी आयो गुलेली खेलाए जस्तो कुरा हो। तथ्यगत अनुसन्धानमा संलग्न मान्छे भएका संलग्न चाहिँ अपराधी पक्राउ गर्न सकेनन्। यसमा 3-4 जनाको समूहमा बलात्कार भएकै हो, बलात्कार भएर चाहिँ हत्या गरिएकै हो। त्यो सोफिस्टिकेटेड मान्छेहरू हुन्, धनी बाबुका चाहिँ के अरे बिग्रेका छोरछोरी नै हुन्, छोराहरू नै हुन् है। त्यसले गर्दा अब त्यो उहाँलाई चाहिँ के अरे अर्यालजीले प्राइम टेलिभिजनमा भन्नुभन्दा सुरक्षा निकाय अथवा सम्बन्धित सरकारहरूलाई या प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीको चाहिँ उच्च नेतृत्वलाई भेटेर गोप्य रूपमा यो तरिकाले जानुपर्ने, यो अलिक पर्दाफास भयो नि त। यो चाहिँ यस्ता अनुसन्धानलाई बाहिर यस्ता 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 कुराले के हुन्छ भन्दाखेरि अनुसन्धानमा प्रभाव पर्छ।
भेट्ने प्रयास गर्नुभयो अरे, तर भेट्न दिएन अरे उहाँलाई।
यो त अनुसन्धान टुङ्गिया त छैन नि त श्रीमान, यो तपाईँको चाहिँ दरबार हत्याकाण्ड टुङ्गिया छ छैन नि, त्यति बटाटट गरेर हुन्छ हुँदैन नि, त्यो पनि टुङ्गिया छैन।
छैन छैन छैन,
अब तपाईँको चाहिँ भोलि बिहान चाहिँ के भन्दा देशको चाहिँ राष्ट्रवादी नेतृत्व चाहिँ मदन भण्डारी र जीवराज आश्रितको चाहिँ हत्याको पनि टुङ्गिया अवस्था छैन। यस्ता कतिपय चाहिँ बहुचर्चित चाहिँ घटनाहरू चाहिँ लुकिएका छन्, छैन, अरबौँ खरबौँको भ्रष्टाचारका फाइलहरू पनि लुकाइएका छन्। यी कुरा त क्रमशः पर्दाफास हुन्छ, नभए जनताको अदालतले पनि भविष्यमा त निर्णय दिन्छ। अपराध गर्न छुट त छैन। अपराध यो हत्या यस्तो चिज जघन्य अपराध जो खुनले पुल्छ, त्यो पाप धुरीबाट कराउँछ, हो कि?
गराउँछ,
आज दिपक मनाकी कुरा गरेर मन्त्री भइसकेका मान्छेलाई जेलमा गएर बस्ने अवस्था बन्यो होइन। यो त के हुन्छ भन्दा सत्य त एक दिन उजागर हुन्छ। तपाईँले सत्यलाई केही समय चाहिँ परास्त त गर्नु होला, तर पराजित गर्न सक्नुहुन्न होइन।
उजागर हुन्छ।
सत्यमेव जयते, सत्यको विजय विजय हुन्छ। त्यसैले यस्ता घटनामा जोसुकै भए पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि होइन।
जुन अहिले ऋषि धमलालाई पनि जुन सिआइबीले जुन बयान लियो होइन, उनले माफी मागेर निस्किए भन्ने कुरा आइरहेछ, अफवाह फैलायो भन्ने कुराहरू भयो। अनि ती जुन नवराज अर्यालले जुन अन्तर्वार्ता थिए उनको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरा, यसरी चाहिँ हेर्न मिल्छ? तपाईँले त्यो इन्टरभ्यू हेर्दै गर्दा मानसिक सन्तुलन नभएको देख्नुहुन्छ तपाईँले?
अब यस्तो होइन, यस्तो होइन, मानसिक सन्तुलन त एउटा होइन, यो तपाईँले चाहिँ बुझ्नु भएको छैन, तपाईँ सुन्नुभएको।
देख्नुहुन्छ नवराजको त्यो इन्टरभ्यू हेर्नुभयो? प्रहरीले त त्यही निष्कर्ष निकाल्यो नि त, उनको चाहिँ मानसिक सन्तुलन ठिक भएन छ।
अब निर्मला पन्तको घटनाक्रममा एउटा पागललाई पनि ल थुने हो कि होइन, थाहा छ नि तपाईँलाई।
होइन, पागल मात्रै भेटाउने हो यो प्रहरी?
अब सुन्नु न पहिला, ए बाबा सुन्नुहोस् न, सुन्नु न, होइन पागललाई थुनेको भन्दा फेरि त्यो के रहेछ, मान्छे आरोप आयो, वास्तविक पागल मानसिक सन्तुलन भएर रहेछ भने भनौँ पछि रिलिज भयो।
नेपालको प्रहरी यति कमजोर भइसक्यो, पागल बौलालाई मात्रै समात्ने हो?
अहिले चाहिँ नि जुन प्राइम टेलिभिजनमा चाहिँ होइन, उनको अब चाहिँ नि अब कसरी मानसिक असन्तुलन भनेको कुरा त चाहिँ नि एउटा चाहिँ के त मेडिकल चाहिँ नि टेस्ट गर्नु पऱ्यो नि त, तपाईँ हामीले भनेर भएन। त्यो कुरा पनि अनुसन्धान प्रहरीले गर्छ, सन्तुलित हुन् असन्तुलित हुन् भन्ने कुरा त अब त्यो सत्य बोलेको छैन। हामीले बोलाइमा त कुनै खालको पागलपन अथवा मानसिक असन्तुलन गुमाएको त देखिन्न।
देखिन्न
यो पनि के भन्दा प्रहरीको अनुसन्धानमा पर्छ नि त, त्यो अनुसन्धानबाट जस्टिफाई हुने कुराहरू
होइन। प्रहरीको अनुसन्धानले एउटा राम्रो मान्छेलाई पनि बौला पागल देख्छ क्या, त्यही हो।
होइन। प्रहरी होइन, प्रहरीले
नवराज अर्याल त्यसै देखिया। इन्टरभ्यू हेर्नुभयो तपाईँले, उनले कसरी बोलेका छन्, के छ उनको?
नवीन अर्याल होइन, मैले होइन उनले मलाई सुरक्षा दिने भए, मैले 3 जना मान्छे चिन्छु, म त्यहाँ गएको थिएँ, उखुबारीमा आवाज आयो, पछि घटना यस्तो सिरियस रहेछ होइन, मलाई चाहिँ मार्नेसम्म धम्कीका कुराहरू आउँछन्, झन्डावाल सुन्नु न,
हो, मार्नसम्म होइन, उहाँले त घाउहरू पनि देखाउनु भयो, उहाँमाथि हातपात भएको, उहाँमाथि प्रहार भएको
भए, त्यसले गर्दा म मेरो ज्यानको सुरक्षा छैन, सुरक्षा सरकारले दिन्छ भने भन्छु भनेर उहाँले शालीन तरिकाले भन्नुभएको छ। उहाँले अब मनमा आएर भन्नुभयो, जानेर भन्नुभयो, मानसिक चाहिँ के भन्दाखेरि विचलनबाट भन्नुभयो, सत्यमा भन्नुभयो, त्यो त अनुसन्धानको पाटो हो नि, तपाईँ हामीले भनेर भएन नि त। प्रहरीले चाहिँ अब पागललाई चाहिँ सधैँ सधैँ पागल बनाउनु त कुरो होइन, उसले जस्टिफाई गर्छ, अनुसन्धान गर्छ। यो पनि अनुसन्धानको दरिलो र पेचिलो मेटर त बन्यो नि त होइन।
घर हो बन्यो।
त्यो हुनाले यसमा अब तपाईँ अब यति मात्रै नभए रड काण्डका कुरा आए तपाईँको चाहिँ
यो घटना एक हिसाबले गुमनाम नै भइसकेको थियो। अहिले होइन, प्रहरीमा अनुसन्धान त भित्रभित्र भइरहेको थियो, तर बाहिर सामाजिक सञ्जालमा लगभग बाहिरिसकेको थियो।
गुमनाम हुँदैन यो तपाईँको चाहिँ
तर 81 प्राइम टाइम टेलिभिजनबाट यो घटना बाहिरियो, यो इन्टरभ्यू बाहिरियो। कसरी हेर्नु भएको छ? प्राइम टाइम टेलिभिजनबाट आउनुपर्ने, ऋषि धमलाले नै इन्टरभ्यू लिनुपर्ने, कसरी हेर्नुहोस्?
होइन। यसमा के छ भन्दाखेरि लाजिमपाटको चाहिँ एउटा चाहिँ अस्पतालमा चाहिँ के भन्दा रडकाण्ड, जीवन चाहिँ लामा माथि रडकाण्ड चाहिँ पार्टीका चाहिँ एक आपसी द्वन्द्व काण्डको हिसाबमा चाहिँ भएको हुनाले लक्ष्मी चाहिँ राईले चाहिँ आफ्नो देवर चाहिँ कि सायद अशोक तामाङलाई प्रयोग गरेर चाहिँ अब त्यो खालको चाहिँ हत्या हिंसा गर्ने र धनबाद युद्धसम्मको घटना गरेको। ती चाहिँ लक्ष्मी राई पनि त्यही दिन घटना पश्चात चाहिँ बेलायतको दुईवटा पासपोर्ट रहेका यहाँ चाहिँ उडेको र चाहिँ के भन्दा यसमा चाहिँ के भन्दा पटक पटक ऋषि धमलाजीले 70 लाखको चाहिँ कनेक्सनबाट चाहिँ अब के भन्दा तपाईँको चाहिँ कुराहरू आएको हुनाले यसमा चाहिँ अब काण्डलाई अब चाहिँ फेरि डाइभर्सन गर्नतिर त भएको हो भन्ने कति तर्क छ भने यो यसलाई पनि सूक्ष्म
तपाईँले भन्न खोज्नु भएको धमलाले आफ्नो त्यो जुन रड प्रहारको त्यो जुन काण्ड थियो त्यसलाई चाहिँ लुकाउनको लागि, दबाउनको लागि चाहिँ यो निर्मला काण्ड ल्याएको।
आएको भन्ने होइन, आकल
कतिले त भन्दैछन् नवराज अर्याललाई यो प्राइम टाइम टेलिभिजनमा इन्टरभ्यू दिन चाहिँ कसैले उक्साएर दबाब दिएर त्यहाँ गएका हुन् भन्ने कुरा छ।
होइन, उक्साएकाले पनि कारवाही हुन्छ, दबाब दिएकाले पनि कारवाही हुन्छ, दिने सुन्नुहोस् सुन्नुहोस्, दिनेलाई पनि कारवाही हुन्छ, लिनेलाई पनि कारवाही हुन्छ।
खै अनुसन्धान गरे?
यस्तो भ्रमजाल पारेर समाजलाई चाहिँ दिग्भ्रमित पार्ने अधिकार कसैलाई पनि छैन होइन। त्यो सबैले चाहिँ के भन्छ कानुन दायरामा आउँछन्। तर सत्यगत कुरा के हो त, हामीले अहिले हामीले संवादमा बोल्न मिल्दैन। यो जस्टिफिकेसन अनुसन्धान गर्ने नेपाल प्रहरीले हो।
हो।
प्रहरीले यसलाई वास्तविकता सार्वजनिक गर्ने नै छ। यदि असक्षम त नेपाल प्रहरी छैन, त्यो उनीहरूलाई विश्वास गरौँ, आशा गरौँ। यो घटना चाहिँ दबिएको लुकाइएको उजागर प्रहरीले गर्न नसकेको अवस्था पक्कै पनि होइन। सत्य बोल्नुपर्छ, त्यसमा को के हुन् भन्ने कुरा अनुसन्धानबाट आउला होइन, देखिएला, जानिएला। किन एउटा बालिकालाई तपाईँको चाहिँ सामूहिक चाहिँ बलात्कारपछि हत्या भएको छ, नोटेज जघन्य सिरियस चाहिँ यो क्राइम हो। यो क्राइममा चाहिँ कसैलाई छुट होइन, रगतले पोल्छ। Let have to wait, हामीले प्रतीक्षा गरौँ। तर यस्ता अफवाह फैलाएर समाजलाई दिग्भ्रमित समाचारहरू सम्प्रेषण गरिन्छ भने त्यो पनि एक प्रकारको अपराध हो। यो अपराधमा यदि बनावटी हो भने कारवाही हुन्छ, त्यो तपाईँले लेखिराख्नु।
जुन निर्मला पन्तका साथीहरू जुन बम दिदीबहिनीहरू भन्ने कुरा छ, उनीहरूको अवस्था खै कहाँ छन् अहिले? तिनीहरूको खोज तलास छैन होइन, कहाँ गए खै देखिन्नन्।
होइन, खोजी तलासी होइन, उनीहरू चाहिँ नि के छ कञ्चनपुरमै छन्, पढ्ने रोस
जुन यो ती उनीहरूसँगै ती बम दिदीबहिनीहरूसँग सँगै बसेर केपी शर्मा ओलीजीले फोटो खिचेको चाहिँ फोटो चाहिँ सार्वजनिक भएको थियो, खै यसमा के छ रहस्य?
होइन, ठिक छ ठिक छ।
फोटो चाहिँ खिच्ने अरू खै कहाँ गए?
होइन, यस्तो हो, अब देशको सार्वजनिक चाहिँ कुनै प्रधानमन्त्रीसँग अथवा नेतासँग सेलिब्रिटीसँग फोटो खिच्दैमा चाहिँ के भन्दा के छ भनेर त्यो खालको चाहिँ आरोपमा चाहिँ मुछ्ने कुरो हुँदैन होइन। अब यो के भन्दा अनुसन्धानको पाटो यसलाई के छ भन्दा यो पनि अन्डर इन्भेस्टिगेसनमा छ। यसमा धेरै कुराहरू हामीले चाहिँ तछाड मछाड गर्न मिल्दैन। हाम्रो त के भन्दा ती चाहिँ दोषीलाई कारवाही होस्, निर्दोष मान्छे नपरोस्। अन्तर्राष्ट्रिय लले के भन्छ बरु 100 जना चाहिँ अपराधी छुटुन्, तर एकजना निर्दोष व्यक्ति पनि चाहिँ कानुनी कटघरामा सजाय भोग्न नपरोस् भन्ने चाहिँ एउटा मान्यता पनि छ। त्यो मान्यता र आदर्शलाई हामीले मान्नु पनि पर्दछ। यो अनुसन्धान चाहिँ गहकिलो चाहिँ अर्थपूर्ण चाहिँ एउटा गम्भीर अनुसन्धान हो। यो अनुसन्धानलाई चाहिँ के भन्दा नेपाल प्रहरीले चाहिँ चाहे जोसुकै परुन्, चाहे त्यो भनौँ हाई सोफिस्टिकेटेड मन्त्रीहरूकै छोराहरू किन नपरुन्, तर चाहिँ यो घटनालाई अहिलेको सरकारले चाहिँ के भन्दा नजरअन्दाज गरेर लुकाउन मिल्दैन। किनभने सुन्नुहोस्,
के छ अहिलेको यो दुई तिहाई सरकारले चाहिँ निर्मला पन्तलाई न्याय देला? निर्मला पन्तको जुन बलात्कार हत्यारालाई पक्राउ गर्छ, तपाईँ विश्वास गर्नुहुन्छ?
होइन होइन, हाम्रो विचारमा जब एउटा कुरो के भने
हामी विश्वास गर्ने, हाम्रो दर्शकहरूले विश्वास गरिदिनु पर्ने?
होइन एउटा कुरा होइन, एउटा कुरा होइन, सधैँ यसरी चल्दैन।
एउटा तपाईँ पूर्व डिएसपी भएको कारणले खुलस्त तरिकाले भन्नुहोस्। चल्दैन, सधैँ चल्दैन, हो
गल्ती होइन, गल्ती कमजोरी सबैका भएका छन्। यहाँ कसैले चाहिँ पाडो भएर भैँसीको दुधको थनमा गएर चुसिया छैन होइन, दुधमा पानी त मिसाइन्छ होइन, प्योर दुध त खानलाई त कि पाडै भएर जन्मिनु पर्यो, त्यसैले कोही चोखो छैन।
हो, मिसाइन्छ, हो,
तथापि चाहिँ के छ भन्दा यसमा अहिलेको सन्दर्भ र प्रधानमन्त्रीको चाहिँ नि भनौँ समीक्षागत बहस र चाहिँ एउटा सरसल्लाहको कुरा बुझ्दा कुनै पनि व्यक्तिलाई चाहिँ छुट छैन, छुट छैन।
छुट छैन।
र अर्को चाहिँ यदि चाहिँ नि अपराधको भ्रष्टाचारको पक्षमा यदि मेरो पनि प्रमाणसहित आउँछ भने म पनि भोग्न तयार छु भन्ने सम्मानित प्रधानमन्त्रीको अभिव्यक्ति र पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डज्यूले पनि के भन्दा यो अभिव्यक्ति जारी गरेको अवस्था छ।
अहिलेको सरकारले छुट दिँदैन, निष्पक्ष अनुसन्धान गर्छ।
हेर्नुहोस्, त्यसैले अब पहिला जस्तो अहिले हुँदैन, आज जस्तो भोलि हुँदैन। त्यसैले क्रमशः हामीले चाहिँ के भन्दा एकैपटक त मर्निङ सो डे हुन्छ, तर
जुन नवराजले अझै पनि खुलेर नबोल्नु, अझ केही कुराहरू छन्, त्यो चाहिँ मेरो जुन अपरेसन छ त्यसपछि बोल्छु। यसलाई कसरी हेर्नुहुन्छ? अझै केही लुक्या छ? अझै केही छ?
होइन होइन उहाँले त अब होइन होइन त्यो हामीले भन्न मिल्दैन।
उनी के सत्य छन् कि गलत छन्? कि कसैको अफवाह, कसैको हल्लामा गएर, कसैले दबाबमा गएर कराए बोले टेलिभिजनमा?
यो होइन, उहाँले मैले त भनिसकेँ नि तपाईँले
अझै पनि बाँकी छ, अपरेसन पछि चाहिँ बोल्छु।
होइन उहाँको एउटा पीडाबोध भएको अवस्था पनि हो, उहाँलाई चाहिँ मानसिक टर्चर भएका कुरा पनि उहाँले भन्नुभयो होइन। उहाँले चाहिँ मन्त्रालयमा 16-23वटा मन्त्रालयमा काम गरेका कुराहरू एउटा कर्मचारीले एउटा अनुभव बटुलेको हुन्छ, पक्कै पनि चाहिँ के भन्दा उनले गैर जिम्मेवारी तरिकाले बोलेको जस्तो लाग्दैन। तथापि यसलाई चाहिँ विभिन्न खालको चाहिँ मानसिक सन्तुलन बिग्रेको यहाँ त्यहाँ विभिन्न खालको यहाँ त के हुन्छ, एउटा कुरा बजारमा आयो भने 10तिरबाट एट्याक हुन्छ, हेर्नु सत्यको मान्छेले बुझ्दैन, अनुसन्धान एकातिर छ होइन, कानुन एकातिर छ, विभिन्न पाटाहरू एकातिर छन्। तर के हुन्छ मान्छेले चाहिँ अब भनौँ अर्को पाटो रोज्छ के हेर्नु। त्यो हुनाले चाहिँ यो जस्टी अनुसन्धानको पाटोको कुराहरू हो। उहाँले चाहिँ अब सही सत्य रूपमा यो चाहिँ अपराधको उजागर गर्नुको लागि आउनु भएको हो भने निर्मला पन्तको चाहिँ हत्यामा संलग्न जोसुकै होस् तिनी चाहिँ कारवाहीको दायरामा पर्छन्।
तर सरकारलाई, सुरक्षा निकायलाई त चुनौती भयो नि। नवराज अर्यालले के भने यदि मलाई सरकारले के अरे सुरक्षाको ग्यारेन्टी दिन्छ भने को तिनजनालाई मैले देखाएको छु, तिनजनालाई भनिदिन्छु नाम।
सुरक्षाको चुनौती होइन, सरकार के होइन सरकार के होइन सरकार के को लागि त सुरक्षा दिन सक्दैन, होइन,
सुरक्षा ग्यारेन्टी दिन्छ सरकारले? अहिलेको सरकारले दिन्छ? उहाँले भन्नुभयो सुरक्षा ग्यारेन्टी हुनु पर्यो मेरो।
सुरक्षा दिन सक्दैन, अनुसन्धान गर्न सक्दैन, होइन, जनतालाई सुशासनको प्रत्याभूति दिने भने सरकार हुनु नहुनु अर्थ के?
खै रोग के अरे मानसिक रोगी भनेपछि अब सरकारले के अरे अझै पनि ऊ दिन्छ?
तर होइन, यो बाबा कुरा त भर्खर आएको छ त, यो बाबा 24 घन्टा भएको छैन, सरकारले सुरक्षा दिन्छ, उहाँको वास्तविक कुराहरू बुझ्छ, होइन, त्यो त स्वाभाविक कुरा। यो त निर्मला पन्तको चाहिँ नि आत्माले शान्त चिर शान्ति पाउने, न्याय पाउने कुराहरू आएको छ, यसलाई त पोजिटिभ सकारात्मक रूपमा लिनु पर्यो। तथापि मेरो भनाइ के थियो भन्दा मिडियामा प्रचार गर्नुभन्दा सरोकारवाला निकायमा गएर गोप्य तरिकाले अगाडि बढायो भए यो अनुसन्धान अलिक भनौँ सफल र सबल हुन पुग्थ्यो भन्ने एउटा मान्यता न हो, होइन। त्यो हुनाले यो यस्ता चाहिँ अन्डर इन्भेस्टिगेसनमा रहेका कुराहरूलाई छरपष्ट रूपमा बाहिर आउनुले के हुन्छ, यसले पनि अनुसन्धानमा प्रभाव पार्छ। यो हुनुहुन्न थियो। ऋषि जस्तो चाहिँ एउटा पत्रकारिताको उमा बढेको चाहिँ व्यक्तिले उहाँको पनि आफआफ्नै चाहिँ के छ भन्दा शैली छ, उहाँको त प्रस्तुतिका शैली, बोलीका शैली, होइन, अब कसले कसले चरित्र हत्या समत्याका कुराहरू उहाँले ल्याउनुहुन्छ। म त एउटा के एउटा भनौँ अब उहाँप्रति चाहिँ कुनै आग्रह पूर्वाग्रह, पत्रकार यस्तो चाहिँ शक्ति हो जसको भनौँ चौथो अङ्गको रूपमा ल्याएको हुन्छ। या तपाईँहरूले चाहिँ कुनै पनि घटनालाई बटारिदिनु भयो, घुमाइदिनु भयो भने त्यसले समाजलाई नेगेटिभ असर पार्छ, नकारात्मक सन्देश जान्छ। त्यो पत्रकारले सही तरिकाले भनौँ समाचारलाई, घटनाक्रमलाई र राज्य सरकारलाई पनि घचघचाउनु पर्दछ। उहाँले चाहिँ के भन्दा नवीन अर्यालजीले आफ्नो प्राइम टेलिभिजनमा लगेर नवराज अर्याललाई लगेर राख्नुभन्दा सुरक्षा निकायको पहुँचसँग त ऋषि पुग्न सक्नुहुन्थ्यो।
नवराज अर्याल
नवराज अर्याल नपुगे पनि उहाँ सुन्नु ऋषि
कतिले त भन्दैछन् यी नवराज अर्याललाई अब केही दिनपछि नै गुमनाम बनाइन्छ, उनलाई लुकाइन्छ, हटाइन्छ, कतै दबाइन्छ या कुनै देशमा ट्रान्सफर गरिन्छ भन्ने कुरा आइरहेछ।
ऋषि ऋषि धमलाले होइन ठिक छ, होइन त्यो कुरा होला।
यदि यो कुरा बाहिर आउन थाल्यो भनेपछि उनलाई चाहिँ गुमनाम बनाइन्छ रे।
कुरो के त भन्दा ऋषि धमला त प्रधानमन्त्री सुरक्षा निकायमा उसलाई लगेर अनुसन्धान गर्नु गोप्य रूपमा यसरी गएको भए राम्रो हुन्थ्यो। यो प्रचारमा आउनुले चाहिँ यो अनुसन्धानलाई प्रभाव पारेको पक्कै पनि छ। त्यसैले के भन्दाखेरि हामीले चाहिँ जनतालाई, हामीले समाजलाई, हामीले राष्ट्रलाई दिने चाहिँ खुराक चाहिँ सत्य तथ्य प्रमाणको आधारमा दिनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ त कतिपय चाहिँ समाचार माध्यमहरूमा समाचार पनि भित्र एउटा कुरो हुन्छ, बाहिर टाइटल एउटा हुन्छ, त्यसले पनि दिग्भ्रमित पारेको अवस्था हुन्छ। त्यसैले चाहिँ हामी सबै सुध्रनुपर्छ, देशलाई सुधार्न, देशमा भएका विकृति विसङ्गति यावत कुराहरूलाई सुधारेर अगाडि बढ्नुपर्छ र अहिलेको सरकारलाई र अहिलेको सम्मानित प्रधानमन्त्रीलाई यो नगर्ने हरेक कुराको चाहिँ व्यवधान, भ्रष्टाचार, सहकारी ठगी यावत कुराहरूलाई कर्मश अनुसन्धान गरेर एउटा चाहिँ लक्ष्यमा नपुर्याइ हुँदैन, उहाँलाई छुट पनि छैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। निर्मला पन्तको अन्त्येष्टिका दिनमा सेनाका प्रमुख जानुभएको थियो र यसको रहस्य के छ, के हेर्नुहुन्छ?
होइन, यस्तो
सेना प्रमुख जानुभएको थियो, किन यसमा रहस्य? एउटा भावुकताले हो भने त त्यो अब आफ्नो ठाउँमा छ, एउटा मानवताको होइन जानुको कारण के यसमा केही रहस्य लुकाएको छ, केही देख्नुहुन्छ?
यसमा के हुन्छ भने सर, यो मानवीय संवेदनशीलताको कुराहरू आउँछ। एउटा जिम्मेवार मान्छेले एउटा चाहिँ आफ्नै छोरी सरह न हुन्, त्यत्रो नाबालकमाथि यत्रो जघन्य अपराध भएको छ भने त्यसबाट सहानुभूतिपूर्वक सेना प्रमुख अथवा सुरक्षा प्रमुख अथवा नेता त्यो गएर चाहिँ मानवीय संवेदनशीलतालाई र श्रद्धाञ्जली चाहिँ भनौँ तपाईँको चाहिँ के भन्दा अब दाह संस्कारको समयमा मानवीय संवेदनशीलताको उपस्थितिको रूपमा मैले लिएको छु।
हो हो,
हेर्नुहोस्, अब मान्छे गएर कोही उभियो भन्दैमा चाहिँ अब त्यसलाई नकारात्मक व्याख्या गर्नु यो लज्जास्पद हुन आउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय जननी, जय मातृ।
जय मातृ।